जायब? सरकार बान्ह बनाओ, बान्ह बनाओ, सरकार राहत नहि। मन बनाओ, गृह टूटि जायत तऽ कतऽ जायब? सरकार बान्ह बनाओ, बान्ह बनाओ, सरकार राहत नहि।
यो नेपालको सबैभन्दा ठूलो नदी हो। यस नदीमा इन्द्रावती, सुनकोशी, तामाकोशी, दुधकोशी, अरुण, वरुण र तमोर नामका सातवटा नदीहरू मिसिएका छन्। त्यसैले यसलाई सप्तकोशी भन्ने गरिएको छ। यसलाई औपचारिकतामा कोशी मात्रै पनि भनिन्छ। यस नदीसँग प्राचीन र पौराणिक थुप्रै आस्था र विश्वासका कथाहरू जोडिएका छन्। त्यसैगरी हामी नेपालीहरूको विगत, वर्तमान र भविष्यका व्यथाका गाथाहरू पनि जोडिएका छन्। तर म यहाँ मात्रै 2065 साल भदौ 2 गतेसँग जोडिएका घटनाका सम्बन्धित केही प्रसङ्गहरूलाई मात्रै प्रस्तुत गर्दैछु। भारतको बिहारी जनताको लागि जादुको ढोकाका रूपमा रहेको ब्यारेजले सप्तकोशी नदीबाट हुने बाढी र डुबानको महाविनाशबाट अहिलेसम्म जोगाउँदै आएको मात्र नभई बिहारको हरित क्रान्ति समेत सफल तुल्याइरहेको छ। विक्रम सम्वत 2022 सालमा सप्तकोशी नदीमा ब्यारेज निर्माण भए यता यसका उत्तर र दक्षिणमा वर्षेनी थुप्रिँदै गएका ढुङ्गा, माटो र बालुवाबाट नदी बीचमा थुप्रै नयाँ टापुहरूको निर्माण भइरहेको छ। नदी बीचमा निर्माण भइरहेका यस्ता टापुहरूका कारण नदीको धार परिवर्तन भई नेपाली भूभाग डुबान र कटानमा परेर हजारौं घर परिवार बेघरबार समेत भइरहेका छन्। यही क्रम भइरहे ब्यारेज बालुवाले भरिने र नदी ब्यारेज माथिबाट बग्नेछ। त्यसो भयो भने पुनः बिहारको महाविनाश हुने भारत र नेपालका विज्ञहरूले भविष्यवाणी गर्दै आएका छन्। विज्ञहरूका अनुसार सप्तकोशी नदी नियन्त्रणका लागि सप्तकोशी नदीमा निर्मित ब्यारेजबाट नेपालले भन्दा बढी भारतले फाइदा लिइरहेको छ। तर यही अवस्था रहिरहे सप्तकोशी नदी भारतका लागि अभिशाप बन्नेछ। यता कोशी सम्झौता अनुसार सम्झौताको अवधि 199 वर्ष नपुगिन्जेल सप्तकोशी नदीबाट लिन सकिने लाभबाट नेपाल समेत वञ्चित हुनेछ। तसर्थ समयमै नेपाल र भारतबीच सम्मानजनक सन्धि सम्झौता गरेर समान लाभ र समान हानिको सिद्धान्तको आधारमा सप्तकोशी नदीको उपयोग गर्नुपर्ने देखिन्छ। महेश श्रेष्ठ, नेपाल टेलिभिजन, सुनसरी। यसरी सप्तकोशी नदीले कुनै पनि बेला महाविनाश निम्त्याउन सक्ने सम्भावनाको बारेमा रिपोर्ट बनाएर मैले नेपाल टेलिभिजनमा 2065 साल असार 24 गते पठाएको थिएँ, तर किन हो प्रसारण हुन सकेन। त्यसपछि पुनः मैले 15 दिनपछि यही समाचार यसरी पठाएँ। विक्रम सम्वत 2022 सालमा निर्मित यस कोशी ब्यारेजको उत्तर र दक्षिणतर्फको नदी बीचमा नदीले बगाई ल्याएको ढुङ्गा, माटो र बालुवाबाट थुप्रै टापुहरू बनेका छन्। विज्ञहरूका अनुसार कोशी ब्यारेजको पिचमा वर्षेनी 3 मिटर बालुवा थुप्रिने गरेको छ र यसैको परिणाम यी टापुहरू बनेका हुन्। जलस्रोतविदहरूले यही क्रम रहिरहे ब्यारेज बालुवाले भरिने र नदी ब्यारेज माथिबाट बग्ने चेतावनी दिँदै आएका छन्। नदी बीचमा बनेका यस्ता टापुहरूको कारण सप्तकोशी नदीको धार परिवर्तन भई नेपाली भूमि डुबान र कटानमा त परेकै छ। वर्षायामको बेला ठूलो बाढी आएमा सुनसरीको महेन्द्रनगर, प्रकाशपुर, मधुबन, भन्टाबारी लगायतका दर्जनौं गाउँ विकास समिति नराम्ररी प्रभावित हुने र धनजनको अकल्पनीय क्षति हुन सक्ने देखिन्छ। बल्ल यसपटक भने प्रसारण भयो, तर समाचारको संवेदनशीलतालाई भने न त भारत सरकारले सुन्यो न त नेपाल सरकारले बुझ्यो, कसैले पनि ख्याल गरेनन्। यस बीचमा सप्तकोशी नदी सामान्य रूपमा मात्रै बगेन, मध्य वर्षाको भेल र बाढीका साथ बग्यो र नेपाल र भारत सरकारले बेवास्ता गरेको प्रतिफल अन्तत भाद्र 2 गते सप्तकोशी नदीले दिएरै छाड्यो। सप्तकोशी नदीले पूर्वी तटबन्ध कटान गरिरहेको बिहानै हल्ला चलेपछि धरानबाट म र लीलानाथ घिमिरे त्यसतर्फ गयौँ। सप्तकोशी नदीको उर्लदो भेलले गए रातिदेखि नै पूर्वी तटबन्ध कटान गरिरहेको रहेछ। मानिसहरू आतंकित भएर सुरक्षित स्थलको खोजीमा बिहानैदेखि भौतारिरहेका थिए। नदीले पश्चिम कुसामा भएको तटबन्ध तीव्र गतिमा कटान गरिरहेको थियो। नजिकैका गाउँका मानिसहरू तटबन्ध स्थलमा आतंकित भएर नदीले तटबन्ध कटान गरेको दृश्य हेरिरहेका थिए। त्यस भिडमा हामी पनि समावेश भयौँ।
पत्रकारे चलि जेतै तऽ अथी के उठेतै?
कटानको अवस्थालाई हेर्दा अबको 3 घण्टाभित्रमा नदी गाउँ पस्ने सम्भावना देखियो र तत्कालै मैले सुनसरी जिल्ला प्रशासनका एक जिम्मेवार अधिकारीलाई फोन गरेर तत्काल तटबन्ध सुरक्षाको प्रबन्ध गर्नुपर्ने, नभए नदीले गाउँ सखा पार्ने बताए। तर ती अधिकारीले भारतसँग भएको कोशी सम्झौता अनुसार भारतीय अधिकारीहरूसँग कुराकानी भइसकेको र उनीहरूले सुरक्षाको व्यवस्था गर्ने बताए। तटबन्धको सुरक्षाको लागि भने त्यहाँ केही भइरहेको थिएन। हामी त सूचना सम्प्रेषण गर्नभन्दा अरू केही गर्न सक्दैनथ्यौँ र विवश भयौँ नदीले कटान गरिरहेको दृश्य हेर्न।
कोन सब कोने हो? लोग देखै ने दै छै, ओ कैमरा आगो चल ने।
कते फास्ट जा रहल छै।
नदीले तटबन्ध भत्काउन अघि वरिपरिका दृश्यलाई आँखाभरि हेऱ्यौँ र अनुमान गर्यौँ, अब यो गाउँ केही क्षणपछि यस्तै रहने छैन। यता नदीले तटबन्ध कटान गरिरहेको थियो। हेर्दा हेर्दै अन्तत 12 बजेर 44 मिनेटमा नदीले तटबन्ध भत्काएरै छाड्यो।
हो लेलकै। देखिन यहाँ आएछु तल। अब आउँछ मजाले। बापरे त्यत्रो अग्लो छ उता डुबाउँछ, एकै बेरमा डुबाइहाल्छ हमरा कतै चाहिँ पानी उपरमा देख नै रह जाऊ। टुट गेलै, लेलकै हो लेलकै।
हजुर, यो सप्तकोशी नदीले चाहिँ बाँध भत्काएर गाउँ छिर्यो। अब अहिले सप्तकोशी नदीले नि अघि अरू न्युज टिपाइसकेको छ, सप्तकोशी नदीले 12:44 मिनट जाँदाखेरि बाँध भत्काएर चाहिँ तपाईँको गाउँ छिर्यो पानी। बाढी।
अघि देखिएका गाउँहरू बाढीले छोप्दै बगाउँदै लग्यो।
हाँ, तीन घर देखा दे, वो घर देखा दे। देखा छै, वो देखा छै। लोग नहीं देखा जा रहल छै ने।
आफ्नै देशको आफ्नै नदीले आफ्नै भूमिमा निर्मित तटबन्ध कटान गरिरहँदा त्यसको सुरक्षा र मर्मत गर्न नपाउने कस्तो विवेक शून्य सम्झौता भएको रहेछ।
माथि के हो?
रोसर कुन भन्ने सर?
रोसर यता त केही पनि छैन सर माथि।
हेर यहाँ सिडिओहरूको नम्बर भण्डाबारी कटेको छैन भने नआए हुन्छ है यो बाटो। सिडिओ नम्बर छ। सिडिओका चाहिँ उ गरेर यहाँ यस्तो छ, यहाँ नाउहरू चाहिँ गाउँतिर पठाइदिनु भनेर भन्ने हुन्छ नि गाउँ।
कोशी नदीले हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई बेघरबार बनाइरहेको थियो। हामी विवशतापूर्वक हेरिरहेका थियौँ। हामीसँगै तटबन्धमा आइपुगेका गाउँलेहरू आफ्नो घरबारी खेत बगाएको, आफ्ना प्रियजनहरूबाट बिछोडिनु परेको पीडा बोकेर आँखाभरि आँसु पारेर हेरिरहेका थिए।
रे
दो दिन भेले।
हाँ, 2 दिन भेलै अयला। लेकिन अयलियै भोर केना गेलै, हम जल नहि कहलियै तैयो गेलै, आ गेलै तऽ घुरि के नहि एलै।
जमीन कितना थे?
जमीन 3 कट्ठा रे।
3 कट्ठा।
3 कट्ठा।
जमिनहरू पनि यहाँ डुबानु पर्यो।
हजुर, 1.25 बिघा जमिन।
1.25 बिघा जमिन। अब तपाईँ के गर्नुहुन्छ?
अब के गर्नु हजुर, अब त
योभन्दा अगाडि बाढी भोग्नु भएको थिएन?
कहिले पनि भोगेको थिएन त्यसले।
अनि यो बाढी कसरी यहाँ छिर्यो त?
मान्छेले या ठेकेदारले या एसपीले या कुनै कर्मचारीले ढिली सिली काम गर्यो सर, त्यस कारणले यस्तो भयो सर।
अब बाँध कट्यो के गर्नु त?
बाँध चाहिँ यो कट्नमा को दोषी छ जस्तो लाग्छ?
हेर्नुहोस्, यसमा लेबरको पनि इन्डिया आफ्नो नेपालको त होइन, इन्डियाको हो। तर इन्डियाको लेबर पनि दिएन, मान्छे दिएन, काम क्रेडिट हिजो पनि मैले हेरेर गएको हो, यहाँबाट हेरेर गएको मैले। कुनै सामान हुन्छ अनि काम हुन्छ, काम सामानै छैन भने काम के हुन्छ? अरू के छ कि दुई चारजना मान्छे यहाँको गाउँ पनि बिगारेको छ, बिगारेको छैन। जति पहिला क्रेडिट गरेको थियो सबै तार फाउन्डेसन काटेर बेचिसक्यो।
ए,
दोषी त यहाँको मान्छे पनि छ, छैन भने होइन त्यो।
यहाँको तार जाली चाहिँ काटेर बेचेको कारणले गर्दाखेरि पनि यो बाढीले प्रभावित पार्यो। र अर्को कुरो भारतको मान्छेहरूले चाहिँ यहाँ व्यवस्था गर्दा नि
व्यवस्था के व्यवस्था छैन, केही मतलबै छैन, कटो के भयो के वास्तै छैन।
कोशी नदीले दिउँसो 2 बजेसम्ममा भान्टाबारीदेखि लौकी बजारसम्म डुबाइसकेको थियो र पूर्व पश्चिम राजमार्ग पूर्णत ठप्प भयो। नदीको मूल भँगालो नै मानव बस्ती भएर बगिरहेको थियो। गाउँलेहरू बचे खुचेका माल सामान र बालबच्चा लिएर सुरक्षित वासस्थानको खोजीमा गाउँ छाडेर भागिरहेका थिए। कोशी नदीले पश्चिम कुसा, श्रीपुर, हरिपुर 3 गाविसलाई पूर्ण रूपमा प्रभावित पार्यो भने लौकी र मधुबनलाई आंशिक रूपमा प्रभाव पार्यो। लगभग 50,000 मानिसहरू विस्थापित भए। कोशी पीडितहरूलाई नेपाली सेना, सशस्त्र प्रहरी र जनपद प्रहरी लगायतकाहरूले उद्धार गरिरहेका थिए।
छैन, मैले हेरेर आएको, तपाईँ विश्वास राख्नुहोस् न। अहिले धेरै पानी छ, पानी एकदमै फुलेर जमेको पानी छ। पानी एकदमै कटान भइरहेको छ, कटान पनि गरिसकेको छ, धेरै गहिरो भइरहेको छ। पानीको वेग चाहिँ एकदम ठुलो वेग छ, त्यो वेगलाई।
रोक्न कसैले सक्दैन अहिले त्यस्तो हिसाब।
म श्रीपुर 5
श्रीपुर 5 को। ए तपाईँलाई अहिले सैनिकले उद्धार गरेको?
उद्धार गरेको।
ए त्यहाँनिर तपाईँको आमा ती छुट्नु भएको छ भन्नुभयो,
त्यो त्यसको पश्चिम
कति नम्बर वार्ड?
वडा नम्बर 8 मा।
ए श्रीपुर त्यहाँनिर अब सैनिक हेलिकप्टरले उद्धार गरे तपाईँलाई कि?
सैनिक हेलिकप्टर।
ए अनि अहिले तपाईँको आमाहरू र को को पर्नु भएको छ?
बाबुहरूको कोही ठाउँ
ए भेटले उद्धार भइसक्यो तपाईँको आमाहरूको?
होइन, आमा त आउनु भएको छैन।
ए उहीँ हुनुहुन्छ। कति वर्षको हुनुहुन्छ?
आमा 65।
ए
विस्थापित भएका मध्ये 30,000 जति मानिस लौकी, इनरुवा, मधुबन, प्रकाशपुर लगायतका स्थानमा भएका मठ मन्दिर, विद्यालय, सार्वजनिक स्थल र सडकमा आश्रय लिन बाध्य भए।
10 दिनको बच्चा आएको थियो।
विस्थापित भएकाहरूमा धेरैजसो महिला र बालबालिका थिए। विस्थापितहरू विभिन्न स्थानमा दुःखका साथ चिउरा र भुजाका भरमा बसिरहेका थिए। घरका पुरुषहरू नदीले नबगाएको घरमा भएको धनमालको रक्षाको लागि रुँगेर बसिरहेका थिए भने वृद्ध वृद्धाहरू घरखेतको मायाले बाढीले बगाउन लागेको घरमै बसिरहेका थिए। विस्थापित हुनेहरूको संख्या बढिरहेको थियो। कोशीको बाढीसँग जुझिरहेका कोशी पीडितहरूले यही बेला उद्धारकर्ताका रूपमा चोर, डाका र ठगहरूको पनि सामना गर्नु परिरहेको थियो।
खाना नपाएर बेहोस छन्।
बेहोस छ। अनि चोरी डकैती कति भइरहेछ उता, इन्डियाको मान्छे आउँछ सबै चोरेर लैजान्छ, नाउमा चोरेर लैजान्छ। एकजना आयो माई भन्दै थियो किन चोराउँछ बाबा सामान, छुरा हानिदियो।
दुधगन्जमा।
दुधगन्ज 8मा।
इन्डियाबाट केमा आउँछन् उनीहरू? नाउमा आउँछ।
के गर्नु, चोकीको चोकी दिएका सामान।
बाढीग्रस्त क्षेत्रको र विस्थापितहरूको अवस्थाको बारेमा बुझ्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहितको सर्वदलीय टोली हवाई र स्थलगत भ्रमणमा सुनसरी आउने भयो। बाढीग्रस्त क्षेत्रको हवाई निरीक्षणपछि प्रधानमन्त्री सहितको सर्वदलीय टोलीले विस्थापितहरू रहेको शिविरको पनि भ्रमण र अवलोकन गर्यो। विस्थापितहरूले प्रधानमन्त्री प्रचण्ड र मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव समक्ष भात खान नपाएको, ओढ्ने ओछ्याउने कपडा नपाएको र आफन्तजनहरूको उद्धार हुन नसकेको रुँदै आआफ्नो पीडा सुनाएका थिए।
अच्छा ठीक छै। अब एहिठाम ओढ़बै बिछै लए दिक्कत छै की? ए से अच्छा ठीक हेतै, सब तोर हेतै की? अखने यहाँ अखने नहि कानू, अखने ठीक छै, सब भऽ जेतै, कोनो बात नहि। सब हमरा सब लागल छै, सब लागल छै, हेतै। अहाँ सब चिन्ता नहि करू, अखने
विशेष गरेर सुनसरी दक्षिणको खबर सही ढङ्गले आइरहेको थिएन। त्यहाँ 30-35 हजारको हाराहारीमा गाउँलेहरू विस्थापित भएको मात्रै थाहा हुन सकेको थियो। उनीहरूको अन्य अवस्थाको बारेमा भने पटक्कै जानकारी प्राप्त भएको थिएन।
कुन गाउँको?
हेलो उपेन्द्रजी।
कोनो बात नहि छै, घोड़ा कोनो बात नहि छै, बुझल ने? की छै तऽ आर कोइ तो छुटल तऽ नहि? नहि, ठीक छै, ठीक हेतै, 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 लाबै बढ़िआँ छै, व्यवस्था ने। आब जे व्यवस्था हमसब करै छियै, लागल छै, कोनो बात
मानिस सबै आछ, मानिस
ठीक छै, ठीक छै, आदमीके बच्चा पड़तै कि आओर सब हेतै, बुझलियै ने? चावलके व्यवस्था हमसब करै छियै, तोरा चिन्ता नहि कर। अखनी जे फसल छै ओकरा निकालऽ दए, बुझल ने? सब व्यवस्था हेतै, चिन्ता नहि कर।
विस्थापितहरूसँगको भेटघाटपछि प्रधानमन्त्री प्रचण्डले इनरुवा नगरपालिकाको सभा कक्षमा सर्वपक्षीय कार्यक्रमलाई सम्बोधन गर्नुभयो।
हिजो दिनभरि नै यो समस्याको बारेमा सरकारको तर्फबाट गर्नुपर्ने कामहरू
प्रधानमन्त्री प्रचण्डले अहिलेको अवस्था ऐतिहासिक गल्तीको परिणाम भएको बताउनुभयो। सम्बोधनको क्रममा प्रधानमन्त्री प्रचण्डले कोशीले निम्त्याएको समस्या राष्ट्रिय समस्या भएको र यसका निम्ति अन्तर्राष्ट्रिय सहयोग जुटाउनको निम्ति आह्वान गर्ने पनि बताउनुभयो।
हामी सानसाना कुरातिर लाग्नुभन्दा पनि यसको इतिहासले पैदा गरेको चुनौती र त्यसलाई सामना गर्ने प्रक्रियामा जानु पर्दछ। र अहिले भर्खरै हामी उद्धारको निम्ति के कति गर्नु सकिन्छ, राहतको निम्ति के कति गर्नु सकिन्छ र पुनर्स्थापनाको निम्ति तयारी हामीले कसरी गर्छौँ भन्नेमा नै हामी केन्द्रित छौँ। म प्रधानमन्त्री भएपछिको पहिलो भ्रमणको रूपमा भनौँ, पहिलो अध्ययनको रूपमा सुनकोशीको, किनकि यो कोशी सुनसरीको यो कोशी समस्या भनेको धेरै लामो समस्या हो। यो समस्या सिँगै नेपालको राजनीति अहिले आन्दोलन र परिवर्तनको जो प्रक्रियाको हामी कुरा गरिराखेका छौँ, यो सबैसँग कोशी पनि सम्बन्धित छ। कारण तपाईहरुले जो राख्नुभयो कोशीको समस्या अथवा अहिले यो बाढीको समस्या भनेको सुनसरीको मात्रै समस्या होइन, यो राष्ट्रिय समस्या हो भन्ने कुरा मेरो विचारमा सही हो। अनि यसलाई राष्ट्रिय रूपमा नै समाधान गर्न खोजिनु पर्दछ र मेरो तपाईहरुको अगाडि उपस्थिति र यो अहिले स्थलगत अध्ययन पनि त्यही राष्ट्रिय समस्याकै एउटा हिस्सा मानेर भइराखेको छ। म यो कुरामा यहाँहरूलाई विश्वस्त राख्न चाहन्छु।
कोशी पीडितहरूलाई उद्धार गर्नको निम्ति उद्धारकर्मीहरू दिनरात जुटिरहेका थिए। उद्धार कार्यमा जस्तो सुकै कठिनाई आएको भए पनि नेपाली सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी र माओवादी, एमाले, मधेसी जनअधिकार फोरम, काङ्ग्रेस, राप्रपा लगायतका राजनीतिक पार्टीका स्वयंसेवकहरूको दस्ता र सामाजिक सङ्घ संस्थाहरूको कार्यकर्ताहरूले निरन्तर उद्धारमा सहयोग गरिरहेका थिए। कोशी पीडितहरू उद्धारकर्मीका रूपमा आएका चोर डाका र ठगहरूबाट अझै प्रताडित भइरहेका थिए।
सब एकदम उठा के ले जा रहल यऽ। उ सबके आब अहाँके हमरा आरके कृपया छै कि बंद के
बिना अनुमति से भीतर। ठीक छै, नौ और जते छै ने टोटल 9 कलेक्शन कऽ के राखि देबै।
हाँ। एकदम टोटल एकदम।
स्वीकृति के सर नौवे न दियो गोटा के।
साँझ जहाँ सर पड़ै छै ने, साँझ जहाँ पड़ै छै ने, बंद कए दियौ टोटल के जम के बंद कए दियौ।
स्वीकृति के नाम नहि दियौ ने गोटा। वएह सब चोर छै, नौवे वाला सब चोर छै। और ई सर्वसाधारण कोई न चोरी करै छै, नौ वाला सब
गहूम के ड्राम चलि एलै, गहूम के ड्राम चलि एलै ओसरा पर से, दुआरि पर से। आब कोन उपाय करियै?
अच्छा, नौ आवे वाला कर्मचारी छै की?
हाँ।
ताहिके बाद में
हाँ, बंद कए दियौ।
भरि भरि के
नहि तऽ ओ की हेतै, कोइ गहूम बोरा चोरा के लऽ के चलि जाइ छै, कोइ मतलब चाउर के बोरा चोरा के लऽ के चलि जाइ छै।
भरि जाइ छै ने सब काम कर रहल
ई सब तऽ उचित वाला बात नहि ने भेलै।
है ना, सारा कुछ बक्सा उक्सा तोड़ ताड़ के ले गए, घर का ताला उला सब जो ही सामान होता जेवर जेवर सेवर जम्मे लगो
टीवी और सामान बक्सा पंखा जेवर कपड़ा कपड़ा बस्तर
मान्छे घरबाट जाँदा त सबै सामान लिएर जान सक्दैन, लफङ्गाहरू हो नि।
ए मौलाना घर के ताला तोड़ के सामान निकाल कहिया?
कोशी नदीले तटबन्ध भत्काउँदा प्रति सेकेन्ड 1,68,000 क्युसेक पानी बगिरहेकोमा अहिले बढेर 3 लाख पुगेको छ। लगभग 6000 हेक्टरभन्दा बढी जमिनमा अहिले नदी बगिरहेको छ। केही दिन अघिसम्म देखिएको पहाडे र मधेसीको राजनीतिक रङ्गभेद उद्धार कार्यमा भने पटक्कै देखिएन। सबै नेपालीहरू एकजुट भएर लागेका थिए। सुनसरी र विराटनगरका उद्योग व्यवसायी र व्यापारीहरूले त विस्थापितहरू रहेकै शिविरमा खाना पकाएर खुवाउने गरेर प्रशंसनीय कार्य गरेका थिए। त्यसैगरी जनस्वास्थ्य कर्मीहरू पनि विस्थापितहरूको स्वास्थ्य उपचार सेवामा जुटिरहेका थिए। तर सुनसरी दक्षिणमा रहेका कोशी पीडितहरूको अवस्थाको बारेमा भने सञ्चार सम्पर्कको अभावमा अपुष्ट जानकारी मात्र प्राप्त भइरहेको थियो। सुनसरी दक्षिणको अवस्थाको बारेमा जानकारी लिन म एक्लै भाद्र 7 गते बिहानै चतराबाट ल्यान्ड रोभर चढेर बरा क्षेत्रको बाटो गएँ। सप्तकोशी नदीमा डुङ्गा चढ्नु खतरापूर्ण हुने देखेर झोलुङ्गे पुलको बाटो भएर नदी तरे। अन्य मानिसहरू पनि त्यही बाटो भएर हिँडेको भेटे।
हिँड्नुभयो
काठमाडौँ।
काठमाडौँ? अनि काठमाडौँ अलिक दिनपछि जाँदा हुँदैन थियो तपाईँहरूलाई?
अब अनिवार्य काम, बाटाघाटो नबन्ने समस्या
हो नि यो। अब बुढाबुढी र बच्चा आइमाईहरूलाई चाहिँ गाह्रो हुन्छ,
गाह्रो छ है।
आज टिकट काट्छ, भोलि पनि त्यहाँ चाहिँ बसिराख्नु पर्ने स्थिति छ सवारी नाउमा। त्यो कुरो सुन्यो, त्यसले गर्दा 2 दिनसम्म बस्नु पऱ्यो, हिँड्नै राम्रो।
बरु आफ्नै गाउँ हिँडेकै त हो नि बाटो भनेर हिँड्यौँ।
70जना हाल्यो, अनिखेर हामीलाई डर लाग्यो।
अनि फेरि हामी अर्को कुरा के भन्नुहुन्छ भने पल्लो घाट त तराउन हामी जाने जाने, ओल्लो घाटमा आएपछि हामी राति तारिन्छ। राति हामी फेरि हामी यस्ता बुढाबुढी आइमाई केटाकेटी लिएर हिँडेका छौँ।
धेरै गाह्रो रहेछ, आइपुग्नै गाह्रो नि। त्यहाँ अब दुई ठाउँ तर्नुपर्ने अनि भनेको बेलामा व्यवस्था नहुने।
अनि यो नावैबाट लिएर आउनुभयो? यो यातायात अवरोध हुँदाखेरि यहाँहरूलाई साह्रै गाह्रो भयो है?
के गर्नु त, अब साह्रै त साह्रै गर्नुपर्छ नि।
कहिले लानुभएको थियो?
आजै यता 14-15 दिन भइसकेछ नि।
14-15 दिन भयो। ए, 14-15 दिन अगाडि।
नदी पारी मैनामैनी पुगेपछि रामपुरसम्म पुग्न ट्र्याक्टरको सवारी बाहेक अर्को साधन रहेनछ। रामपुरसम्म ट्र्याक्टरले 50 रुपियाँ भाडा लिने गर्दो रहेछ। बाटोको खराबीको कारण पैदल हिँड्दा पनि ट्र्याक्टरसँगै पुगिने सल्लाह पाएपछि म पैदल हिँडेँ। बाटोको अवस्था साह्रै दयनीय थियो। झोलुङ्गे पुल तरेर मैनामैनी हुँदै मलाई रामपुर आइपुग्न 3 घण्टा लाग्यो। रामपुरबाट म बस चढेर फतेपुरतर्फ लागे। बसमा मनपरी भाडा लिने गरेको देखियो र यात्रुहरू गुनासो गरिरहेका थिए।
170 20 रुपियाँ गरिदिएको कम।
मेरो पैसा यति लिनु, मेरो पैसा छ। हजुर,
फतेपुर हुँदै म कञ्चनपुर गएर बास बसेँ। भदौ 8 गते बिहानै कोशी ब्यारेज पुगे। कोशी नदीले पूर्वी तटबन्ध भत्काएर बग्न थालेपछि ब्यारेजमा जम्माजम्मी प्रति सेकेन्ड 25,000 क्युसेक पानी मात्रै बग्दै रहेछ। नदीले क्षति पुर्याउन अघि नखोलिएका ढोका अहिले भने सबै खोलिएका रहेछन्। कोशी ब्यारेज भएर नदी बग्न छाडेपछि भारततर्फको नहर पनि सुकेको थियो। कोशी नदीले श्रीपुरदेखि पश्चिम कुसासम्मको लगभग 2 किलोमिटर तटबन्ध बगाएको रहेछ। कोशी नदीको मूल प्रवाह नै गाउँ भएर बगिरहेको थियो। आँखाले देखेसम्मको क्षेत्र जलमग्न देखिन्थ्यो।
देखिएको गाउँ सुनसरी जिल्लाको दक्षिणतर्फ पर्ने हरिपुर गाविसको भान्टाबारी बजार हो। यो भत्किएको पुल पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने भान्टाबारी बजार र कोशी ब्यारेजलाई जोड्ने पुल हो। यो भान्टाबारी बजारलाई कोशी नदीले अहिलेसम्म त्यति धेरै क्षति पुर्याएनछ, तर कुनै पनि बेला बगाउन सक्ने भय र त्रास भने यथावत थियो। नदीले कुनै पनि बेला बगाउन सक्ने भय र त्रासका कारण नै बजार सुनसान देखिन्थ्यो र यहाँका मानिसहरू नजिकैको बाँधमा गएर आश्रय लिइरहेका थिए। सुनसरीको यो दक्षिण भेगमा यहाँ न त उद्धारकर्मीहरू नै थिए, न त सेनाको डुङ्गा, न त प्रहरीको टोली। यहाँका कोशी पीडितहरू आफ्नै प्रयासमा सुरक्षित स्थलको खोजी गर्दै थिए। कोशी ब्यारेजदेखि बाँधको 10 किलोमिटर माथिसम्म विस्थापितहरू बसेको र उनीहरू 27,000को सङ्ख्याको हाराहारीमा रहेको बताइन्थ्यो। कोशी पीडितहरू रुखमुनि, सडकको किनारमा र बाँधको आसपासमा सारी, तन्ना, प्लास्टिकको छाना लगाएर चिसो जमिन र खुल्ला आकाशमुनि अत्यन्तै कष्टका साथ बसिरहेका थिए। सुनसरी जिल्लाको दक्षिणतर्फ रहेका यी कोशी पीडितहरूले विस्थापित भएको 6-7 दिन बितिसक्दा पनि सरकारी राहत भने पाउन सकिरहेका थिएनन्। उनीहरूलाई सप्तरीका सामाजिक सङ्घ संस्थाहरूले केही उपलब्ध गराएको राहत बाहेक अन्य राहत सामग्रीहरू उनीहरूले प्राप्त गरिरहेका थिएनन्। राहत सामग्रीको ठूलो अभाव देखिन्थ्यो। उनीहरूले एक मुठी भुजा प्राप्त गर्न पनि निकै कठिनाई भोगिरहेका थिए। राहत सामग्रीको अभावमा थप पीडित भएका कोशी पीडितहरूमा आक्रोश र पीडा व्याप्त देखिन्थ्यो।
तोरो के धियापुता केना सब ठिक छौ?
धियापुता
कोई भसेलो नै न? बाहिर सबै नै निकल गेले?
डाँडे टुटि गेलै।
गाय माल भैंसहरू केना छ? सब आने गेलै?
भिजै छै नहि देखै छै। एकटा तिरपालो ने देखै
6 दिन से बैठल छियै।
6 दिन, 4 दिन।
6 दिन में हमरा आरके तिरपाल नहि मिललै। जते खुट्टा खमनी गाड़ने छियै तिरपाल के बिना भीजे छियै।
भिजै छियै।
अगर तिरपाल आर रहतियै तऽ हमरा आर छाइयो दए के रहतियै।
तोरो के घर छ हेबे?
घर से निकालल हमरा आर कहै छै कि
नहि जाइ छै। राते के ना जाइ छै, चोरा के ले आनै छै।
सुन
ककरो चार दै छै, ककरो नहि दै छै, ककरो ओ मुरही दै छै, ककरो नहि।
सुनसरीको यो दक्षिण भेगमा उद्धारकर्मी, स्वास्थ्यकर्मी, समाजसेवी र सञ्चारकर्मीहरू समेत पुग्न सकेका थिएनन्।
अब देखा जोर से पानि पड़तै तऽ इतना बचतै, ई सब भीजते रहतै।
यहाँ कोशी विस्थापितहरू रोग र भोकले दिन प्रतिदिन थलिँदै गइरहेका थिए।
के हुन्छ? जाड लगैछ।
एकटा पलैटियो नहि छै, कतऽ रहबै ओहि बेमारीके लए कऽ।
राहत सामग्रीको अभाव भोगिरहेका कोशी विस्थापितहरूले सुरक्षाको अभाव पनि भोगिरहेका थिए।
यो राति दिउँसो चाहिँ चोर्नेहरू पनि आउँछन् भन्छन् नि,
एकदम धेरै टेन्सन छ,
टेन्सन छ।
खत्तम छ, खतरा छ, एकदम गम्भीर स्थिति छ। धाक धम्की देखाए अनि बाहिर हिँड पुऱ्याइदिन्छु भने अनि लगे, यता लुटपुट पारे हिँड।
तपाईँहरूको आफन्तहरू हराएको त्यस्तो केही छ कि छैन?
छैन, आफन्तहरू त हराएको छैन, आफन्तहरू चाहिँ उतै कोशी पारी नै उतै छेकिएर बसेका छन्, एउटै आफन्त छैन, यहाँ बिचल्ली भएर बस्नु परेको छ। अहिले सहयोग चाहिँ त्यति केही पाएको छैन। बेलुका यसो बच्चाहरूलाई खानासाना अनि मुरी चिउरा कहिलेकाहीँ दिन्छन्, भयो। एउटा तिरपाल पनि छैन, यो मागेरै तिरपाल ल्याएछ।
कोशी विस्थापितहरूलाई राहतका नाममा राजविराजका युवाहरूको सहयोगमा सरकारी तौरबाट खाना खुवाउने व्यवस्था गरेको भए पनि केही सय व्यक्तिहरूलाई त्यो पनि एक छाक मात्रै खुवाउने गरेको पाइयो।
बाँकीलाई त पुगेन।
अब जहाँसम्म हामीहरू सब
अनि त छैन नि। छैन।
सुनसरीको यो दक्षिण भेगमा बल्ल आठौँ दिनपछि सरकारी हेलिकप्टरले राहतको सामग्री झार्यो। हेलिकप्टरले ल्याएको राहतका सामग्रीमा केही प्याकेट बिस्कुट, चाउचाउ र पानीको बोतल थिए। तर सरकारी अधिकारीहरूले भने विस्थापितहरूलाई राहत सामग्रीको अभाव नभएको बताउने गरेका थिए।
खानपिनको समस्यामा चाहिँ त्यत्रो ठुलो समस्या चाहिँ देखिया छैन।
3 गतेदेखि दैवी प्रकोप समिति सप्तरीको तर्फबाट अभियानको रूपमा हामी रिलिफको काम गर्दैछौँ।
भन्यो बिहार सरकारको
यसैबीच मैले यहाँका केही स्थानीय व्यक्तिहरूसँग तटबन्ध भत्कनको कारणको सम्बन्धमा कुराकानी गरेको थिएँ।
स्टाफले भन्यो सर बाँध भत्किरहेछ, तपाईँहरू केही विचार गर्नुहोस्, अब आधी घन्टाको एक घन्टाको अन्तरमा कटिहाल्छ भनेर। आज 3 दिनदेखि भन्दा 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 सर त्यो आधी घन्टा अगाडि कटिरहेछ भनेर भनेको। अब त्यो स्टाफहरूले त्यो बिहार सरकारको मान्छेले केही वास्ता नगरेर वीरपुर गए, एउटा स्टाफ वीरपुर गएर अफिसरलाई भन्यो, अफिसरले भन्छ ए कट्नु दिएन, केही फरक पर्दैन। अनि त्यस कारणले सर त्यो बाद हामीहरू आधी घन्टा भन्दा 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 कटिसक्यो। यहाँ हजुर त्यो कोशी ब्यारेजको समयमा खोलेन सर, हामीले खोल्दा खोल्दा भनेको राति चाहिँ नखोलेर सर यस्तो भयो सर, कटिसक्यो।
भोलिपल्ट चाहिँ के भयो?
हेर्नुहोस्, कोशी सम्झौताको जहाँ कुरा छ त्यो अहिलेसम्म जति पनि काम भइराखेको कोशी सम्झौताको आधारमा काम भइराखेको छ। तर यसमा हामी सानो मुल्कको, नेपाल हाम्रो सानो देश हो, जस्तो ठुलो माछा सानो माछाले खाइदिन्छ त हामीहरूले हेपेर कुरा गर्छ। सन्धि मुताबिक अहिलेसम्म कुनै पनि कोशी प्रोजेक्टमा काम भएको छैन। दुईटा एस्पर, विभिन्न एस्टर, बोल्डरको एस्टर र दुई तिनवटा एस्पर बिचमा बनाइदिएपछि आज बाँध त्यहाँ टुट्ने थिएन। त्यो हाई लेभल कमिटीले त्यो कुरालाई पुष्टि गरेन। यो पुष्टि गरेको छ त्यो कागजेबाट प्रष्ट हुन्छ। हाई लेभल पुष्टि गरे होला त त्यहाँ कागज होला, त्योबाट प्रष्ट हुन्छ। एक कुरा। दोस्रो कुरा, हाम्रो बिहारको इन्जिनियरहरूले भन्छ नेपाली जनताले काम गर्न दिएन, यो जुन आरक्षण यो वनको मिलिट्री छ हाम्रो नेपालको कोशी टप्पुको आरक्षणको छ, त्यसले सामानहरू आवत जावतमा डिस्टर्ब गरियो उहाँको भनाइ छ।
कोशी टप्पु आरक्षण,
ठिक छ, केही व्यक्तिले काम गर्न बेलामा यो हिन्ड्रेन्स प्रत्येक ठाउँमा हुन्छ, त्यो अलिकति डिस्टर्ब भएकै हो। तर म यो कुरालाई क्लियर के गर्न चाहन्छु, जब पब्लिकले डिस्टर्ब गरियो, शाही सेनाले, नेपाल सेनाले उसलाई रोकियो, त 5 अगस्तमा कटान सुरु भयो, 18 अगस्तमा कटियो, 2 दिनमा इन्डिया नेपालमा हङ्गामा भइहाल्थ्यो। त्यहाँ इन्डियन एम्बेसी के भन्छ, सरकारसँग नेपाल र इन्डियाको सरकारसँग वार्ता भएकी यसलाई नियन्त्रण हुने थियो।
अर्थात् तपाईँले भन्नुहोस् सरकारसँग वार्ता गर्नु पर्थ्यो,
खोइ त्यहाँको इन्डियाको डिएम, इन्डियाको एसपी, इन्डियाको कमिसनर, चिफ इन्जिनियर, इन्जिनियर त्यो खोइ
तपाईँहरूले कुरा राख्नुभयो तर व्यवस्था गरियो।
50 चोटि घेरेर, गाडी घेरेर, तर हामीहरूलाई बेवास्ता गरियो।
यहाँको समस्यालाई राष्ट्रिय रूपमा उठाउन नसक्दा राज्यले ध्यान दिन सकिरहेको देखिएन।
बनाओ सरकार राहत नहि, मन बनाओ, गृह टूटि जायत तऽ कतऽ जायब? सरकार मन बनाओ, हम अन्न कोना खायबै, मुँहमे राहत।
सुनसरीको दक्षिण भेगमा म 3 दिन बसे।
यहाँ देखिएको समस्याको बारेमा सूचना सम्प्रेषण गरेर राष्ट्रको ध्यान आकर्षित गर्न मैले पटक पटक नेपाल टेलिभिजनको डेस्कमा सम्पर्क गरेँ, तर यहाँ बसुन्जेल मैले समाचार सम्प्रेषण भने गर्न सकिनँ। अन्ततः म पुनः धरान फर्केँ। फर्कने क्रममा यसपटक भने मैले मैनामैनी घाटबाट सप्तकोशी नदी तर्न डुङ्गा चढेँ। नदीको उर्लदो बेलमा डुङ्गाको यात्रा अत्यन्तै जोखिमपूर्ण थियो, तर पूर्व पश्चिम राजमार्गमा कोशी बगिरहेको यस बेलाको वैकल्पिक मार्ग यही मात्र थियो। डुङ्गाको यात्रा जोखिमपूर्ण भए पनि बाध्यता थियो।
फरक होइन। निस्केको छ, म देखाइदिन्छु नि। लाग्दैन।
अझै चुरोट आएको अझै चुरोट जाओस् हौ, तलै जाँदा पनि के हुन्छ हामीलाई? यहाँ ठेकेदारलाई मात्रै किन फाइदा दिने, भाडा दिने हो।
दिनमा कति जति तार्नुहुन्छ तपाईँहरू?
दिनमा 8 टिप, 9 टिप, कहिले 10 पनि पुग्छ।
एक टिपमा चाहिँ 50 जना।
60-70 लिन्छ।
कति वर्ष भयो तपाईँहरूले चलाउन थाल्नु भएको?
भन्नु कहीँ
वर्ष त के कुरो गर्नुहुन्छ,
धेरै समय भयो है। पेसै भइसक्यो, पुर्ख्यौली पेसा जत्तिकै गरिहाल्नुहुन्छ नि उहाँहरू त, के माछै जत्तिकै
मान्छेले नपक्रेको भने अब बिस्तारै दाम लागिहाल्छ। टाउकोमा परेपछि हामीलाई अल्लो भेट्छ, फिल्ड हुने बित्तिकै अगाडि फालाउनु लागि परिहाल्छ। बिचबाट पानी पर्छ, बिचबाट पर्ने बित्तिकै अगाडिको झ्याप जाने बित्तिकै अगाडि पानी हाल्छ। मान्छे अल्लो दिनुपर्छ, पक्रेर दिनुपर्छ। यताबाट आउँदा भरे जबरजस्ती हुन्छ, यता बिचमा आउने पाउँदैन अहिले। 80-90 कहिले आउँछ एकछिनमा आउँछ। बाहिर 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 च्याप लाग्यो।
बाँध्नु एउटा रुखमा।
उता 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 कागजमा पठाउनु। कोही टोटो जान्छ, बाँध्नु टप्पु जान्छ। मान्छे कोही पनि नचल्नु हो यता। अस्ति जस्तो फाला हान भने सबै फाला हान भने बस्नु त्यो।
डुङ्गा यात्राको क्रममा यात्रीहरूले कोशी नदी दुई स्थानमा तर्नु पर्थ्यो। मैनामैनी घाट र चत्रघाटको बीचमा लगभग 4 मिनट हिँड्नुपर्ने एउटा टापु पर्थ्यो।
यता यता मान्छे यता अलि ढल्किदिउँ, यता ढल्किदिउँ, यता हो युरान पर्छ आऊ लाउने उयो ठाउँ।
को दक्षिणमा रहेका कोशी पीडितको अवस्था र उत्तरमा रहेका कोशी पीडितको अवस्थामा ठूलो अन्तर देखिन्थ्यो। यहाँ रहेका कोशी पीडितहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले विभिन्न ढङ्गले राहत पुर्याइरहेका थिए।
यो लेडिजहरूले पेन्टी यो प्याड युज गर्नको लागि
रस छ,
तपाईँहरूकै लागि
छ,
सबैले पाउँछ। ऐना पनि रहेछ यसमा, प्याड छ, यो डोरी छ,
मिरर छ, हैन, लुगा सुकाउन डोरी छ।
हाम्रो यसमा हेर्ने भने ठ्याक्कै 14वटा आइटम छ होइन।
यो साबुनहरू
छ, लुगा धुने साबुन, कपडा लुगा धुने साबुन छ, नुहाउने साबुन,
तपाईँको मार्किङ पेपरहरू, सेनिटरी प्याड र अनि इनरवेयरहरू।
राज्य सञ्चालकहरूको ध्यान समेत यहीँ केन्द्रीकृत भएको देखिन्थ्यो।
यहाँको व्यवस्थापनमा गाँसिनु भएको कति छन् मान्छे? 505।
यी बड़का बड़का लोग सब जे आबै छै मंत्री सब।
यता उद्धार कार्य अझै जारी रहिरहेको थियो। नदीको सतह नघट्दा चतरा स्थित 13 आरडीमा रहेका स्परहरू पनि कटानमा पर्न थालेका थिए। कटानमा परेका ती स्परहरूको स्थानीय गाउँले र नेपाली प्राविधिकहरूको सक्रियतामा मर्मत भइरहेको थियो। यता कोशी नदीलाई पुरानै धारमा फर्काउन भारतीय प्राविधिकहरूले नसकेको चर्चा भइरहेको बेला भारतीय प्राविधिकहरूले कोशी नदीलाई पुरानै धारमा फर्काउन पाइलट च्यानल निर्माण गर्ने बताए र निर्माण स्थलको पहिचान समेत भएको बताए। यसैबीच विस्थापितहरूलाई सरकारले शिविरमा राख्ने व्यवस्था प्रारम्भ गर्यो। तयार गरिएका शिविरमा विस्थापितहरूलाई राखी नसक्दै बनाइएका शिविरहरूको एकरूपता र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नभएको विवाद उठ्यो।
अहिले सरकारले वास्ता गरेको छैन। ये जो घर छैन, ये घर
बहुत गरम लागै छै, बहुत मेघ गर्मी से भरि भरि रहल नहि जाइ छै, बाल बच्चा अलगमे रहै छै, बोखार लागि जाइ छै झरक से।
रात में कैसे हो?
रातिमे कनि ठंडा लागै छै।
तर अहिले चाहिँ एउटा इन्टरनेसनल स्ट्यान्डर्ड र हाम्रो आफ्नो आवश्यकतालाई एउटा एक ठाउँमा जोइन्ट गरेर मिट गरेर जानुपर्छ भन्ने हामी अहिले छलफल गरिरहेछौँ।
चतरा रामपुरतर्फको वैकल्पिक मार्ग तत्कालै सञ्चालन गरिने भनिएको भए पनि सडक विभागले भने भर्खर यसको ट्र्याक खन्ने काम प्रारम्भ गर्यो। यसैबीच मन्त्री विजय कुमार गच्छेदार वैकल्पिक मार्गको निरीक्षण गर्दै फेरि जडान गर्ने स्थलसम्म आइपुगे।
त्यसमा चाहिँ टाइअप हुन्छ अर्को फेरीमा,
माथि तार हुन्छ,
टाइअप हुन्छ, रोप हुन्छ, अनि जेनेरेटर हुन्छ हाम्रो, अनि जेनेरेटर चाहिँ तान्छ,
जेनेरेटरले हजुर तान्छ, तारलाई नै तान्छ, तारमा फेरि जोडिया हुन्छ, त्यो तार मुभ भएपछि त्यो पनि
तिहार अगाडि फेरि हामी चलाउन सक्छौँ, फेरि सञ्चालन गर्न सक्छौँ। बाटो त 15-20 दिनभित्रै यो फेरि यहाँ यो पोइन्टसम्म बाटो चाहिँ 15 देखि 20 दिनभित्र आवागमन हुने गरिकन निर्माण हुने लक्ष्य राखिएको छ। बेली ब्रिज त त्यो बाहिरबाट विशेष किसिम लौकीदेखि लिएर 6 ठाउँमा जहाँ राजमार्गमा भत्किएको छ, कोशीले कटान गरेको ठाउँहरूमा 6 ठाउँमा बेली ब्रिजहरू स्थापना गरिन्छ, पुनर्निर्माण के अरे त्यसलाई चाहिँ इन्स्टल गरिन्छ।
चतरा रामपुरको वैकल्पिक मार्गमा सञ्चालनका लागि ल्याइएको जेटवार्च बल्ल आजदेखि सञ्चालन भयो। जेटवार्चको सञ्चालनले यात्रुहरूलाई केही मात्रामा भए पनि राहत दिएको महसुस गरायो।
अनि यो एकदम चाहिँ सजिलो लाग्यो।
जेटवार्चले तपाईँको यता पारीसम्म पुर्याउँदैन रहेछ।
हजुर, यो अब यहाँको चाहिँ एउटा चाहिँ पार गरौँ, अब यहाँको चाहिँ पार गर्न यहाँ 20 रुपियाँ, उहाँ चाहिँ 30 रुपियाँ गरेर अब 50 दुई ठाउँ गरेर चाहिँ लिँदो रहेछ।
सप्तकोशी नदी दुई भँगालोमा विभाजित भएको र चतरा घाटतर्फको भँगालोमा पानी कम हुनुको साथै ठूला ठूला ढुङ्गा भएकाले जेटवार्च नचलाई डुङ्गा नै चलाइएको थियो। पूर्व पश्चिम राजमार्ग कोशी नदीका कारण सञ्चालनमा आउन नसक्दा पूर्वका व्यापार व्यवसाय चौपट्ट भएको थियो। यसैबेला उद्योग मन्त्री अष्टलक्ष्मी शाक्य धरान आउनुभएको बेला सुनसरीका व्यापारीहरूले यसरी आफ्नो दुखेसो पोखे।
र बाढ पीडितले गर्दाखेरि पूर्वाञ्चलको धेरै औद्योगिक व्यवसायलाई मार परेको, तर यो आउने बजेटमा चाहिँ कमसेकम यो पूर्वाञ्चलको औद्योगिक व्यवसायहरूको एउटा कुनै पनि प्याकेज ल्याइदिएको भए एउटा औद्योगिक व्यवसायले सरकारले चाहिँ हामीले पनि धेरै हामी पनि नागरिक हो भन्ने जस्तो धारणा हुन्थ्यो।
समृद्धि नेपाल निर्माण गर्नको लागि पनि उद्योगलाई बचाउनुपर्छ। म उद्योग मन्त्रीको नाताले भनिराखेको छु।
नदीको सतह पहिलेको तुलनामा निकै घटेको भए पनि ठाउँ ठाउँमा सडक नदीले कटान गरेका कारण डुङ्गाको जोखिमपूर्ण यात्रा गर्नु परिरहेको थियो। वैकल्पिक मार्गको निर्माण नभइसकेकाले पनि यात्रुहरू जोखिम मोलेर यात्रा गर्न बाध्य थिए।
यो बाटो आउँदा कस्तो लाग्यो तपाईँलाई?
अप्ठ्यारो भयो नि समस्या, डर लाग्यो।
डर लाग्यो लागेन? डर लाग्यो है। यो बाटो आउँदा तपाईँलाई कति समय लाग्यो?
लाग्यो नि तपाईँको 7-8 घन्टा।
7-8 घन्टा। अनि यो बाटो हिँड्दाखेरि अप्ठ्यारो लागेन?
यहाँ 1 घन्टा लाग्यो तान्नु लगायो त्यहाँ।
गाह्रो भयो।
सबै प्यासेन्जरले उतारेर अनि सबैलाई ठेल्न लगाएर तान्न लगाएर। अनि
अब अहिले यो समयमा मान्छेलाई यो यात्रा गर्न जोखिमपूर्ण छ।
यता नेपालीहरूको महान चाड दशैं र तिहार आयो, तर कोशीबाट पीडित भएका विस्थापितहरूलाई भने पोहोर सालको दशैंलाई सम्झेर चिसो पालमुनि मन बाँधेर बस्नु सिवाय अर्को उपाय थिएन।
की हेतै नहि हेतै केना हेतै, कुछो सामान नहि, सब बगि गेलै।
सब बेच गेलै। अनि घरमा मान्छे
खाली पी लत्ता कपड़ा जएहटा पिन्हने छियै सब कपड़ा सएहटा लए कऽ भागलियै। बाल बच्चा सबके घरे कपड़ा छै, देखै छियै एकोटा सामान नहि निकालै लए सकलियै। अनचोकेमे बाढ़ि एलै, हमरा पहिलेसँ थाह रहतियै ने तऽ सामान सब निकालि लेतियै। आ आइ सुनलियै बान्ह टुटलै, आ भागबै भागबै आ तऽ आधा दूर भागि गेलियै तऽ बान्ह टुटि गेलै। की हम कोन सामान लेबै? आर घर छै एतेक लखा, रोड छै बड़ी दूर, आ जा ओहि रोड पर चढ़ै लए जेबै तऽ एकदम बान्ह टुटि गेलै।
होला नि त
सबै बगो त सामान
चौकीहरू कति थियो सबै
सबै बग्यो।
के पनि
बाकसहरू सबै बोक्यो।
ए
बेमारी अस्पतालमा भर्ती रहिए,
उहाँ विराटनगर लगेको थियो आमालाई, अनि हामी चाहिँ फुपूको घरमा गएको
के पनि निकालेको छैन
ए
थिएँ।
सबै भयो। यस्तो हेर्नु सामान
तिम्रो आमा उहाँ? ए उहाँलाई विराटनगर उपचार गर्न लगेको थियो? के भएको थियो?
बिमारी
बिरामी भएर। अनि बिरामी भएर उपचार गर्न लगेको बेलामा बाढी आएर केही निकाल्न पाएन।
केही निकाल्न पाएन। बुवा पनि त्यही गएको थियो,
ए अनि ठुलो छोरा भनेको को कत्रो छ?
एउटा छोरा ठुलो छ,
ठुलो
ए ऊ चाहिँ यहाँ थिएन?
छ उहाँ गाई बस्ती चराउनु भयो।
थियो, उहाँ दिदीलाई पुगाउनु गएको
होइन, बाढी आएको बेला।
छ।
ए
थियो, उहाँ फुपूको घरमा थियो बाढी आएको बेला।
तिमी के गर्दै थियौ?
म पढ्न जाँदै थिएँ अनि गाई बस्तु चराउँथेँ।
पढ्न गएको थिएँ? ए बाढी आयो सबै लग्यो।
सरकारले उनीहरूका लागि छुट्टै व्यवस्था पनि गरेन।
सप्तमी दिन पूजा करै छै, दसैँ दिन पूजा करै छियै,
आर जकरा खस्सी बकरी कटै छै से दसैँ दिन काटै छै और सप्तमी दिन पूजा होइ छै।
तऽ मांगबे करै छै कि ओकरा नहि देबी, बच्चा सब कानै छै ओकरा नहि मनेबी?
दिअ पड़तै ने, मनबा पड़तै ने, रहतै पैसा तब ने मनेबै, आ नहि जे छै तऽ की करबै? कोशी महारानी लए गेलै तऽ कथीसँ मनेबै?
अपना कोनो रहैके अथिये न छै।
यसपालि त अब के गर्ने तर अब यस्तै अप्ठ्यारो परेर अब शिविरमा बस्नुपर्ने भएछ, केही अहिले सुविधा आएको छैन।
दुःख लागेको चाहिँ केन्द्रीय तहबाटै कुनै व्यवस्था भएको छ कि छैन?
यसबाट अब हामीले केन्द्रलाई यस सम्बन्धमा जानकारी गराएको हो, तर के भन्दाखेरि जति हामीले एभाइलेबल गर्न सकेका छौँ, हामीले जुन स्रोतहरू हामीलाई एभाइलेबल छ त्यसबाट हामीले जे जति व्यवस्था गर्न सक्यौँ त्यो नै अहिलेको हाम्रो यहाँको व्यवस्था हो।
भनेपछि यहाँहरूलाई केन्द्रबाट यो दसैँ तिहारको निम्ति भनेर विस्थापितहरूको लागि अलग्गै व्यवस्था भएको छैन?
अब यो दसैँ र तिहारको लागि भने छुट्टै व्यवस्था चाहिँ भएको छैन।
असोजको तेस्रो सातासम्म आइपुग्दा नदीको सतह निकै घट्यो। लौकी कटान डुङ्गाबाट तरेपछि रिक्साको यात्राबाट नहरचोकसम्म पुग्न सकिन्थ्यो। त्यहाँबाट भने डुङ्गाको यात्रा गर्नुपर्थ्यो। यहाँबाट सडक विभागले निशुल्क डुङ्गा सञ्चालन गरेको भए पनि प्रभावकारी हुन सकेको थिएन।
अरू ठाउँ पनि तर्नुपर्छ? 200 लियो। यो एक ठाउँ र अर्को ठाउँ कहाँ तर्नु पर्यो?
अर्को ठाउँ भनेको कोसीबाट स्टार्ट हुने बित्तिकै घन्टाबारीबाट स्टार्ट हुन्छ।
ए, त्यसमा के यो सामान्य डुङ्गामा आउनु हो कि मोटर बोटमा?
सामान्य डुङ्गा मात्रै।
ए, मोटर बोट चलेको छैन?
चलेको छैन।
यस्तो जम्मा 7वटा चलेको छ। अनि तपाईँहरूलाई यहाँ यो निःशुल्क तार्दाखेरि कुनै अवरोधहरू आएको छ कि छैन?
आएको छ।
के भन्छन्?
ए नतार्नु भन्छ, यहाँ हामी कमाइ खानुपर्छ भन्छ यहाँको।
नहरचोकदेखि तटबन्ध कटान स्थलको नजिकसम्म हिँडेर जान सकिन्थ्यो।
पैसा लियो?
डुङ्गा 200 रुपियाँ।
200 रुपियाँ लियो। कतिको डर लाग्यो?
डर त अब खासै अहिले मौसम क्लियर भएकोले त्यति खासै डर भएन, नत्र भने डर हुन्छ।
यता चाहिँ कता?
यता हामी झापा, कालिम्पोङ, दार्जिलिङ।
कालिम्पोङ दार्जिलिङ। ल तपाईँहरूलाई शुभ यात्रा।
खासै त्यति डर त लागेन मलाई।
कहाँदेखि आउनुभयो?
हामी नेपालगञ्जदेखि।
नेपालगञ्जबाट। बहिनी कहाँदेखि आउनुभयो?
काठमाडौँदेखि।
काठमाडौँदेखि। अनि अहिले कसरी आउनुभयो?
डुङ्गामा।
यहाँ सरकारले मोटर बोट सञ्चालन गर्ने निःशुल्क रूपमा चाहिँ तार्ने भन्थ्यो, त्यो भएर रहेछ?
एउटा कुरो सोच्नु, यो सरकार भनेको एउटा नमुना कठपुतली सरकार हो होइन। यो सरकारले गर्ने चाहिँ केही पनि होइन। यो बोटिङ सोटिङ दायाँ बायाँ तिनीहरूले पछि अब तिनीहरूले चढ्छ आउँछ निःशुल्क।
यहाँ नदीले घरखेत डुबाएको, बालुवाले पुरेको, विद्युतका पोलहरू ढलेको लगायतको विरक्त लाग्दो दृश्य मात्रै देखिन्थ्यो। रामपुरतर्फको वैकल्पिक मार्ग अझै निर्माण भइसकेको थिएन। उता डुङ्गा सञ्चालकहरूले मनपरी शुल्क लिन थालेपछि सरकारले सेना परिचालन गरेर निशुल्क डुङ्गा सञ्चालन गर्यो।
अहिले बोटबाट आउनुभयो होइन?
हजुर।
तपाईँलाई कति पैसा लियो?
पैसा बोटमा लिएन।
लिएन? अहिले त्योभन्दा माथि अरू ठाउँ चाहिँ लियो?
अरू ठाउँ 10।
यो बोटमा पैसा नलिने कसले चलाएर रहेछ?
सरकारी बोट सुन्दैछु।
अहिले चाहिँ निःशुल्क चलाइरहनु भएको छ?
निःशुल्क हो हामीबाट चाहिँ।
अनि यो कुन समय चलाउने भन्ने केही छ? यो कन्टिन्यू चलाइरहनु भएको छ कि?
अब बिहान अब हामी बिहान आउँछौँ होइन, बिहान आएर त्यहाँबाट कन्टिन्यू अब हामी चाहिँ होइन बिहान खाना खाएर आएर कन्टिन्यू चाहिँ चलाउँछौँ। हामी चाहिँ कालीबसबाट हामी मेन पार्ट तपाईँलाई थाहा छँदैछ होइन, पहिला हामी लौकिया नै बस्यो होइन, हामी कालीबसबाट फुस्रेबाट आयो, हामी जम्मा 6 जना आएछौँ होइन। हो त्यही अनुसार चाहिँ हामीले जे जे निर्देशन आउँछ त्यही अनुसार चाहिँ काम गरिरहेको छौँ। हामी निःशुल्क हो हामीबाट चाहिँ।
यस सेवाले यात्रुहरूलाई केही सुरक्षा र सेवा उपलब्ध गराएको भए पनि यात्रुहरूको चापको अघि सेवा प्रभावकारी भने हुन सकिरहेको थिएन। कोशी नदीले पुर्याएको क्षतिको पीडा नेपाल बाहिर रहेका प्रवासी नेपालीहरूले पनि अनुभूत गरिरहेका थिए। यसरी पीडा अनुभूत गरेका बेल्जियमका प्रवासी नेपालीहरूले सुनसरी जिल्ला प्रशासकका माध्यमबाट ढिलै भए पनि सहयोग गरेर समवेदना व्यक्त गरे।
यसैबीच विश्व खाद्य कार्यक्रम जस्तो सम्मानित संस्थाबाट नसोचेको व्यवहार देखियो। विश्व खाद्य कार्यक्रम अन्तर्गत बाँडिएका खाद्यान्नहरू गुणस्तरहीन भएको र खाँदा बिसन्चो भएको विस्थापितहरूले गुनासो गरे।
शिविरमा आएपछि चामल अहिले पनि राम्ररी दिएको छैन, तर दाल पनि राम्ररी छैन, अनि तेल पनि राम्ररी छैन।
तेल अनि यो चामल राम्रो नदिएको बारेमा कहीँ कतै केही कुरा गर्नु भएको छैन?
कुरा गरेको थियो, तर चामल दिन खेरि हामीहरूले भनिएको थियो क्या, त्यो चामल नलिने हामीहरू राम्ररी छैन त भन्थ्यो, के भन्छ नलिने भने नलिनुहोस् ल, हामीहरू त्यो घर फर्काएर ल्याएर जान्छु त्यो चामल, तर दिँदैन त्यो त हामीहरू मजबुरी लियो त्यो चामल हामीहरूले।
सङ्गम
तेल त यी पाकिटेमा जानै बुझाइ रहेछ।
दाल यही हो, मसुरी दाल।
मर्नु भोकले हेर्नु त दाल कस्तो छ। मेरो
यो दाल र चामलमा निस्केको यो
होइन, चामल मात्रै, दालमा होइन, चामल मात्रै छ यो।
चामल।
त्यो पनि त्यति थोरै चामल केलाकोमा यति छ, वाक्क लाग्छ। पेट दुख्छ, एकदम पेट दुख्छ, पच्न नपच्ने गर्छ त्यो तेल। यसपालिको तेल पकेटको तेल छ कि त ग्यालनको तेल अलिक राम्रो थियो पहिलाको, तर अहिले पकेटको तेल नराम्रो छ।
यसैबीच कोशी विस्थापितहरूले आफूहरूलाई सरकारले बेवास्ता गरेको भन्दै आन्दोलनको कार्यक्रम घोषणा गरे।
20 गते के सदरमुकाम में कोन सभा कहने छै, ओ कोन सभा जे इनरुवा बाजार के बीच में राखि के अहाँके सारा व्यापार व्यवसाय सबके जते भी छै एहि कोसी बाढ़ी पीड़ित प्रति जनता प्रति सहानुभूति लै के लेल एकटा कोन सभा 21, 22, 23 3 दिन जे छै आम हड़ताल कए रहल छै।
सरकारले सडक कटान भएका स्थानमा बेली ब्रिज स्थापना गर्ने भनेको भए पनि स्थापना नभएपछि स्थानीय जनताहरूले नै बेम्बो ब्रिज अर्थात् बाँसको पुल बनाए। सडक भत्किएका स्थानमा बाँसको पुलबाट र डुङ्गाको सहायताबाट बीचको यात्रा तय गरेपछि उत्तरतर्फ लौकीबाट र दक्षिणमा शिवचौक तल्लो कटानबाट यात्रुवाहक सवारी साधन सञ्चालन हुन थाल्यो। तर चन्दा र दादा भत्ता उठाउनेहरूको कारण बल्ल तल्ल सञ्चालन हुन थालेको यातायात सेवा पनि अत्यन्तै असुरक्षित भएको थियो। लाग्थ्यो यहाँ सरकार नै छैन।
अब उहाँ गयो भने म चाहिँ यतिले उतिको यतिले भन्छ पैसा, अनि के भन्छ नि?
चाहिँ के छ भनेदेखि नि, अब त्यहाँको चाहिँ भेन्टाबारीको दादाहरूले, हरिपुरको दादाहरूले अब गाडीवालासँग 3000, 4000, 5000 यसरी उठाउँछ। अनि
भनेपछि पेसेन्जर र गाडी ड्राइभरहरूको पनि त्यहाँ ज्यान खतरामा छ।
त्यो सुरक्षा छैन त्यस्तो। अब
अहिले तुरन्तै फर्किहाल्छ रोक्छ यसमा।
तपाईँहरूले के को पैसा माग्नु भएको? तपाईँहरूले के को पैसा लिनु भएको भनेको नि?
हामीहरू यहाँ टिकट काटेको कमिसन हामी मात्रै लिएको,
के सबै बसमा लिनुहुन्छ कि के छ?
सबै बसवाला टिकट काटेर कमिसन खान्छ।
एउटा बस बराबर कति?
एउटा बस बराबर 10%।
10%। तपाईँहरू के यो कर्मचारी हो कि
हामी कर्मचारी हो,
कर्मचारी कुनको?
मेची यातायात सङ्घको।
मेची यातायात सङ्घको। अनि मेची यातायात यो कोशीमा अनि तपाईँहरू
यो बाढी पीडित भएर
बाढी पीडित भएर
हाम्रो घर चाहिँ यही हो। हामी चाहिँ हाम्रो मिन्तुल खान।
के नाम हो तपाईँको? मिन्तुल खान। ल ठिकै छ।
हरिपुर कटानबाट कोशी ब्यारेजसम्म आइपुग्दाखेरि यसरी 3-4 ठाउँसम्म गाडी रोक्ने गरिन्थ्यो। सरकारले पटक पटक यथाशीघ्र वैकल्पिक मार्ग सञ्चालनमा ल्याउन कोशी नदीमा जडान गर्ने भनिएको फेरि भने कमिसनको खेल नमिलेर पाटन स्थित कारखानामै थन्किरहेको थियो।
यो कहिलेसम्ममा?
सप्तकोशी नदीले थोपरेको पीडालाई अनुभूत गर्दै जल सरोकार मञ्च र उप्का नेपालले बाढीग्रस्त क्षेत्रमा विस्थापितहरूका माझमा पानी जीवनका लागि मृत्युको लागि होइन भन्दै जागरण सभा गर्यो।
3 महिना बितिसक्दा पनि त्यो अहिलेसम्म 5 परिवारदेखि मुनि।
सभामा भारतकी नर्मदा बचाउ आन्दोलनकी चर्चित नेत्री मेधा पाटकरले भावविह्वल भएर सम्बोधन गरिन्।
आज इस अवस्था में बसे हुए लोगों को हम क्या सुनाएं।
लंबे भाषण करके मैं तो निकल जाऊंगी और रात के ठंड में आपको ही यहाँ गुजारा करना है। इसलिए साथियों, जब बिहार में कोसी की बाढ़ आई तभी नेपाल में भी आई। कोसी ने ऐसा नहीं कहा कि मैं अब केवल भारत को डुबाऊंगी और नेपाल को बचाऊंगी, या केवल नेपाल को डुबाऊंगी और भारत को बचाऊंगी।
यसैबीच सरकारले विस्थापितहरूलाई पुनर्स्थापनाका लागि पहल नगरेको भन्दै विस्थापितहरू अनसनदेखि विभिन्न चरणको आन्दोलनमा उत्रिए।
मांग छैन, घर छैन, दुआर छै, कुछो नहि छै। की देलक हमरा जगह दए, टका दए, घर बना दए, कर्ता दए।
क्षतिपूर्ति लेबै, घर बना दो तब एहिठाम गाड़ी चलतै, गाड़ी का लड़ा फट्ठा चलतै।
कोशी विस्थापितहरूको आन्दोलनको कारण सर्वसाधारणहरू भने बाटैमा अलपत्र परेका थिए।
म 7 दिनदेखि।
हेर्नु नि, यहाँ घर आयो, घर केही बारी सारी छैन, गाडीमै बस्दै बसेर।
अनि होइन, कहिले हिँड्नु भएको? हिजो बेलुका हिँड्नु भएको। काकडभिट्टाबाट अहिले कता हिँड्नु भएको? जाने काठमाडौँ जानु। बन्दले अलपत्र पर्नुभयो।
प्रशासनले पनि सङ्घ संस्थालाई चाहिँ जानकारी गराउनु पर्थ्यो, गाडी उताबाट बुक गर्न नदिनु पर्थ्यो। यहाँ आएर चाहिँ जनतालाई यत्रो बिचल्ली, हामीलाई बिचल्ली, न खानु न पिउनु न।
वैकल्पिक मार्ग अझै निर्माण नभइसकेको र तयारीमै रहिरहेको कारण जेनतेन सञ्चालनमा आएको पूर्व पश्चिम राजमार्गबाट यात्रा गर्न यात्रुहरूले शिवचोक कटानमा अनिवार्य रूपमा डुङ्गा तर्नु पर्थ्यो। यसै क्रममा आज एकै बिहानै डुङ्गा दुर्घटनाको खबरले हामीलाई अत्यायो। कोशीको मूल भँगालो भएको शिवचोक कटान पारी तर्ने क्रममा डुङ्गा दुर्घटना भएछ। यसअघि पनि डुङ्गा दुर्घटना भएको थियो, तर यसपटकको भने निकै ठुलो दुर्घटना थियो। बल्ल तल्ल दुईजनाको भने लास फेला पर्यो, अन्यको पत्ता लाग्न सकेन। केही दिनपछि एकजनाको लास फेला पर्यो, तर कति बेपत्ता भए भन्ने यकिन हुन सकेन। चतरा रामपुरतर्फको वैकल्पिक मार्ग सञ्चालनको निम्ति पुसको चौथो हप्तातिर फेरि जडानको कार्य सम्पन्न भयो र अन्ततः सञ्चालनमा आयो। सप्तकोशी नदीमा फेरि जडान भएपछि चतरा रामपुरतर्फको वैकल्पिक मार्ग सुचारू भयो, तर यातायातको बढ्दो चापको कारण फेरीले धान्नै गाह्रो भयो।
2 दिनसम्म चाहिँ फेरि बिग्रेर। हजुर, भर्खर पाला।
यता कोशीलाई पुरानै धारमा फर्काउन प्रयासरत भारतीय प्राविधिकहरूले साहसी नेपाली कामदारहरूको सहयोगमा अन्ततः पाइलट च्यानल मार्फत कोशीलाई फर्काउन सफलता प्राप्त गर्यो।
सबै नेपालकै हातमा जे जस्तो भए पनि यतापट्टि नेपालकै के अरे डोजर चलेर बनियो, उतापट्टि हाम्रा नाउ चलेर बनियो होइन। त्यो नाउले बोकेको त्यो ढुङ्गाहरू सबै बोराहरू हजुर।
सबै नाउबाटै बोकेर ल्याएको।
आज माघ 13 गते साँझ 6:40 जाँदा कफर ड्यामलाई जोड्न सफलता प्राप्त भएपछि नदीलाई पुनः पुरानै धारमा पाइलट च्यानल मार्फत फर्काउन सफलता प्राप्त भयो।
बन्द भयो। अब यसलाई यसबाट सिपेज पानीहरू बोल्डरबाट सिपेज पानीहरू छिरेर निक्लिरहेछ। अब त्यो पानीलाई रोक्नलाई माटो हालेर बलियो बनाउने काम भइरहेछ। अहिले पानी हल्का फुल्का पानीहरू तल त्यो बोल्डरबाट सिपेज भएको पानीहरू मात्र गइरहेछ। अब
नदीलाई फर्काउन सफलता प्राप्त भएपछि भारतीय प्राविधिकहरू त खुसी हुने नै भए, कोशी विस्थापितहरू पनि खुसी भए।
यसमा हामी चाहिँ आज धेरै राहत महसुस गरेका छौँ, किनभने अब कोशी आफ्नो पुरानै दिशामा सम्पूर्ण पानीहरू अब बाहिरतिर गइरहेछ। सरकारले गरेको योजना अनुरूप चाहिँ पानी पनि गइगयो। सरकारले हामीलाई विस्थापितहरूलाई केही राम्रो कुरा सोध्छ पनि।
फागुन माघ होइन, आम कस्तो मरिन्छ हो कि होइन, त्यस्तै कोसी मरिन्छ, त्यही पनि डर छ, दुख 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 दुख।
अहिले फर्किँदा चाहिँ जे होस् खुसी लागेको छ।
हजुर, फर्केको छ त खुसी लागेको छ नि। फेरि पछि
तपाईँको कोशीले के के बगायो? तपाईँको सबै थोक बगायो।
सबै थोक बगायो, सबै थोक बगायो।
कति थियो जमिन?
टिनको बक्सा थियो, लाल पूर्जा थियो, 5-10 कट्ठा खेतको, त्यही पनि बगाएको, के गर्नु त।
ए सबै बगायो है।
अनि ऊ यो त बाँध कता जोगीमा।
अहिले कहाँनिर बस्नुहुन्छ?
मलाई स्पष्ट भन्नुपर्दाखेरि म मात्र होइन कि म लगायतका जुन यो फुटेको ठाउँका यो जुन 4 नम्बर वार्डका जुन जनताहरू छन्, फुटेको मेन ठाउँ फुटेको त्यो जनताहरू साह्रै खुसी भएका छन्।
तल यो भत्किएको तटबन्धमा जाँदैछौँ, त्यहाँबाट अब एकछिनमा आएर यता माथि जाने। पानी त देखिहालिन्छ नि। अँ, जमेको पानी मात्रै छ अब त। अँ।
नदीलाई फर्काएपछि सुकेको बगरमा गाउँलेहरू भने माछा मार्न व्यस्त भए। कोशी नदीसँगै तटबन्ध बाहिर बगेका दुर्लभ जलचरहरू नदीलाई पुरानै धारतर्फ फर्काएपछि सङ्कटमा परे। यस क्रममा सबैभन्दा बढी डल्फिन प्रभावित भयो।
बकेटले बकेट यहाँबाट हाल्यो नि।
पानी चाहिन्छ यसलाई?
अलि अलिअलि गर्ने अघि हो, त्यो उता पानी हाल्नु नि अलिकति, यसलाई सुर्र गर्छ कि त्यो पानी हाल्नु त त्यो बकेट छैन,
बकेट
यो हो कि यो
ए नाक
नाक चाहिँ यो पऱ्यो, यो बडा गाह्रो गरेर ल्यायो। 16 किलोमिटर चाहिँ भेटिएको थियो, त्यो ठाउँबाट चाहिँ हामीले बोटमा पानी हाल्यौँ। पानी हाल्दै बाल्टिनबाट पानी हाल्दै हाल्दै कन्टिन्युस पानी भएको ठाउँसम्म तानेर ल्यायौँ। त्यसपछि अनि तलबाट बाँसहरू लगाएर अनि लिफ्ट गरेर केही 200 मिटर जति त हिँड्यौँ पनि होला हामी। त्यस पछाडि अनि गाडीमा हालेर पानी हाल्दै हाल्दै ल्यायौँ। बडा यो 6-7 घन्टा भयो हामीले यो काम गर्न लाग्यो। पानी खोल, पानी खोल, पानी खोल, पानी खोल, पानी खोल। त्यो बाँस तान न उतापट्टि।
हामीले यहाँ 400-500वटा
हो, तान। तिमीहरूले त त्यो पछि पर्नु भाइ। हो, तिमीहरू यता आऊ, तिमीहरू यता आऊ।
के गर्दैन?
अब यसलाई यता उता।
अलिकति उता तानौ न।
डुङ्गा जाल है, डुङ्गा। हो, ल अब जान्छु। हाम्रो काम सफल भयो ल, ब्यास।
अक्सिजनको कमी भएर पनि होला। होइन, यहाँको स्थानीय जनताले पनि मारेको देख्दाखेरि त्यसलाई नै मार्नुपर्ने कि अनि मात्रै हुन्छ कि।
मार्नुपर्ने, यस्तो देउता जस्तो प्राणीलाई।
कोशी नदीलाई पुरानै धारमा फर्काएपछि यता ढलेका विद्युतका पोलहरूको पनि मर्मत गरियो। त्यसैगरी कोशी नदीले कटान गरेका सडक खण्डको मर्मत सम्भार हुन थालेपछि यातायातका साधन पनि चल्न थाले।
शिविरमा बस्दै आएका विस्थापितहरूले हावाहुरीको कारण शिविरमा बस्नै नसक्ने भएपछि बचेखुचेका घरको स्याहार सम्भार गर्दै शिविर छाडे। तपाईँको यहाँ कति जति क्षति भयो?
यहाँ मेरो घरको मात्रै भन्नुहुन्छ कि पुरै भन्नुहुन्छ?
हजुर,
मलाई मेरो चाहिँ नि अब भन्नुहुन्छ भने 1 करोडभन्दा बढीको 3 दाजुभाइमा हानि भएको छ, जग्गाहरू समेत मिलाएर।
कति थाहा छ भन्नु? ए, भनेको जमिन कति भयो? कति जमिन?
जमिन लगभग 20 बिघा जग्गा छ।
20 बिघा। र घरहरू
घरहरू छन्, घरहरू अरू भरिएको जुन छ त्यो बाली नाली जुन लागेको थियो त्यो धान खेती, मुख्य धान खेती थियो हाम्रो।
के लाउनु भएको थियो खेती? धान खेती थियो। ए,
अरू खास ज्यानमा चाहिँ नि तपाईँको कसैको हताहत भएको छैन।
तपाईँको के नाम भन्नुभयो?
मोहम्मद मल्लिक।
तपाईँ पर शिविरमा बस्न छोडेर यो बालुवा नै बालुवा भएको ठाउँमा यो तपाईँको घर चाहिँ पुरै बालुवामा पर्या छ होइन, पुर्या छ। यस्तो ठाउँमा फेरि अब बस्ने तयारी गर्दै हुनुहुन्छ?
तयारी गर्दैछु सर।
केहन कीमती वाला घर छलै, केहन कए देलकै यऽ।
तपाईँको 4 बिघा जमिन थियो, अहिले त्यो सबै बालुवामा पर्यो।
हँ, सबै बलुआ छै।
तपाईँ
माथि देखै छै, माथि बलुआ छै।
अनि तपाईँ शिविरबाट चाहिँ छाडेर घरमा आउनुको कारण चाहिँ त्यहाँ बालुवाहरू उडेर के अरू के के समस्या भयो त्यहाँ?
समस्या केटाकेटी छ, पढ़ै लिखैवला सब छै, घरमे बैठल छै, केटाकेटी पढ़ि नहि सकै छै। कोनो लत्ता कपड़ाके दिक्कते होइ छै जे लत्ता कपड़ा सरकार की देलकै, एकटाके हमरा आरके साड़ी देलकै। बचतो अप्ठ्यारो जे आँखि नहि ताकल जाइ छै, आँखि नहि ताकल जाइ छै, एकदमसँ बलसँ आँखि मुँह लोकके भरि दै छै, ताकल नहि जाइत रहै छै। ओहि दिना परसू तरसू केहन पछिया उठल रहै से लगै सब लोग भूते बनल छै घरमे।
बालुवाले त्यस्तो समस्या छ।
आ भात तरकारी सब भरि देने रहै।
अनि अब यहाँ आइसके पछाडि यहाँ पनि त बालुवै बालुवा छ, अनि यहाँ पनि समस्या हुन्न?
सब चीज सरकार सहूलियत करतै तऽ रहबै ने बलुआमे, आ नहि सहूलियत करतै तऽ एहिमे केना कऽ रहबै?
हावा बतासले हुरीले मार्छ, बलुवा हाल्छ, खाना पकाउनमा अप्ठ्यारो हुन्छ, त्यहाँ धेरै समस्या हुन्छ। देखिरह हेर्नु।
यो तपाईँको घर हो?
हजुर।
कोशी नदीलाई पुरानै धारमा फर्काउन सफलता प्राप्त गरेपछि भारतीय पक्ष नदीले कटान गरेको तटबन्धको पुनर्निर्माणमा जुट्यो। यस क्रममा उनीहरूले खतरामा परेका र कमजोर भएका स्परको पुनर्निर्माण र मर्मत गरे। 2066 साल ज्येष्ठ 28 गते भारतीय पक्षले बाँध स्थलमै पत्रकार सम्मेलन गरेर भाद्र 2 गते कोशी नदीले कटान गरेको तटबन्ध निर्माण सम्पन्न भएको घोषणा गर्यो।
और जो निर्धारित समय में जो था वो ये था कि इसको कैसे रिपेयर किया जाए और इसको कैसे सुरक्षित किया जाए, और वो काम जैसा मैंने घोषणा की थी वो काम समय पर समय अनुसार पूरा हो गया।
उनीहरूले कोशी नदीको समस्याको दीर्घकालीन समाधान एकमात्र उच्च बाँध भएको पनि बताए।
तो हाई डैम तो मैंने बताया कि हाई डैम बनने का प्रस्ताव है, वो जो बन जाए तो बालू का मामला भी हल हो जाएगा। भाई भारत के लोग का विरोध है, बनना है नेपाल में तो भारत के लोग का विरोध करेंगे। वो प्रदूषण वाले लोग दुनिया में तरह तरह का काम करते रहते हैं, उसको छोड़िए। वो तो कहते हैं बांध भी नहीं बनाना चाहिए, तो पानी में वही है।
सो पत्रकार सम्मेलनमा उनीहरूले कोशी सम्झौताबाट भारतले भन्दा बढी नेपालले फाइदा लिएको समेत दावी गरे।
कोसी की लागत जो है वो उस वक़्त आज से 50 साल पहले 23 करोड़ थी और 32 करोड़ का हमने अलग प्रोजेक्ट यहाँ नेपाल में किए, छतरा का और त्रिशूली का, नेपाल के लोगों के लाभ के लिए।
अब उस वक्त ये तय हुआ था कि कोसी का आगे लॉन्ग टर्म किस तरह देखा जाएगा। बहुत साल से एक धारणा है कि एक अपस्ट्रीम डैम बाड़ा क्षेत्र में होना चाहिए, पर वो तभी हो सकता है जब नेपाल का और भारत का उसके अंदर सहयोग हो।
बल्कि उस
है और जितना ये कोसी के लिए ये बांध निर्माण के लिए जगह अधिग्रहण किया है उनके मुआवजा भी नहीं दिया गया है।
एक मिनट, जो चीज़ आपकी नेपाल सरकार से जुड़ी है उसका उत्तर हम नहीं देंगे, क्योंकि कल को आप हमें पूछें कि यहाँ पे कोसी के बाढ़ से प्रभावित जो लोग हैं उनको कॉम्पनसेशन मिला कि नहीं मिला, वो भारत सरकार का जिम्मा नहीं है। हमने अपनी हाँ, तो और अगर आप, हाँ, तो अगर आप और पुरानी 60 साल, मैं
नहीं, वो बात नहीं कह रहे हैं हम लोग, कह रहे हैं अधिग्रहण जगह जो अधिग्रहण किया था उस समय का मुआवजा।
अब इसमें एक बात बता दीजिए, 55 में ही अधिग्रहण किया गया
समझ रहा हूँ आप 60 साल पुरानी बात पूछ रहे हैं कि उस वक्त
हाँ,
और अधिग्रहण के क्रम में टोटल मुआवजा दे दिया गया था भारत सरकार की ओर से। नया कोई अधिग्रहण, हाँ, नया कोई अधिग्रहण किया नहीं गया।
नेपाल सरकार को नहीं, और नेपाल सरकार को दिया गया ना, तो अगर आप लोगों की शिकायत नेपाल सरकार से है तो वो आपको नेपाल सरकार से पूछना चाहिए ना।
अलग मैटर है।
और जो ये यहाँ के जनता के लिए जो प्राथमिक सुविधाएं देने के बाद वो समझौता में उल्लेख है, वो अभी तक नहीं मिला है, ये क्या है?
कोसी समझौता के अनुसार भारत की जो जो ऑब्लिगेशंस थी वो नेपाल सरकार के साथ पूरी तरह की वो पूरी की गई हैं, समझे
इसी के लिए क्या प्रोजेक्ट के अंदर जो पड़ता है उसके आसपास में रहने
आप? देखिए, आप गलत कह रहे हैं जो आप कह रहे हैं, और उस
कोसी समझौता के तहत वो शर्त है।
ये आपकी जानकारी गलत है।
अभी हमने लगभग 200 करोड़ रुपए खर्च करने का, जैसे 150 करोड़ रुपया खर्च हो चुका है, 50 करोड़ और भी आगे आने वाले में हो सकता है ज़्यादा भी हो। जितने बोल्डर आए हैं नेपाल से, तो रॉयल्टी तो गई नेपाल को, जो हजारों लेबर काम कर रहे हैं वो एम्प्लॉयमेंट नेपाल का हुआ,
तब तो ये यहाँ से जो पानी बहता है वो पानी भी भारत को सीमित करता है, वो भी है ना।
तो भारत को भी नहीं, भारत अब आप नहीं, एक मिनट जरा पेश सुनिए।
वीरपुर नहर से जो पानी बहता है,
4-5 पंचायत, 1-1.5 लाख आबादी आपकी प्रभावित है, हमारी तो 18 लाख आबादी प्रभावित है।
इसीलिए
क्षति में दोनों शेयर करते हैं, तो बेनिफिट में भी दोनों आदमी को शेयर करना पड़ेगा। दोनों चूंकि को रिलेटेड है, हम भी दुख में रहेंगे तो आप भी दुख में रहेंगे, आप सुख में रहेंगे तो हम भी सुख में रहेंगे।
तो अभी आप लोग बोल रहे हैं कि कटान
यस्तै अर्को पत्रकार सम्मेलन गरेर प्रकाशपुर, महेन्द्रनगर र बरा क्षेत्रका कृषकहरूले सम्झौता अनुसार कोशी नदीले पुर्याएको क्षतिको क्षतिपूर्ति मात्रै माग गरेको 4 दशक भएको व्यथा सुनाए। कोशी योजना बनिएको क्षेत्रभित्र परेका जमिनको मुआब्जा समेत नपाएको धेरै भएको बताए।
कि जे जे शर्त त्यो कोशी सम्झौताको बेलामा भएको थियो ती सम्झौताहरू वास्तवमा चाहिँ के भारत सरकारले अहिलेसम्म पुरा गरेको छैन। यहाँ स्वास्थ्य ठाउँ ठाउँमा चाहिँ स्वास्थ्य केन्द्रहरू हुनुपर्ने थियो, तलदेखि माथिसम्म पिच सडकहरू हुनुपर्ने थियो, अनेकौँ खालका सुविधा दिनुपर्ने थियो। त्यो सुविधा भारत सरकारले दिएको छैन। त्यो सुविधा भारत सरकारले दिनुपर्छ भन्ने कुरामा हामी प्रष्ट छौँ।
जस्तो केही समय अगाडि भारतीय राजदूत राकेश सुद चाहिँ आएको बेलामा हामीले यही कुरा उठाएको थियौँ, तर उनले के भन्यो भने कोशी सम्झौतामा त्यस्तो शर्त कहीँ पनि छैन भनेर भने नि, यसमा तपाईँको के भन्नु?
होइन, सम्झौतामा छ भन्ने कुरामा गएको सालमा परराष्ट्र मन्त्री प्रधानमन्त्रीको भ्रमण कोशीको 2 गतेको बाढी कटान पछाडि हुने क्रममा भारतीय पक्षले त्यो कुरा हामीले गर्न बाँकी छ, हामी गर्छौँ भनेर प्रतिबद्धता व्यक्त गरेका छन् कूटनीतिक स्तरमा, त्यो हामीलाई थाहा छ। राकेश सुदले भन्यो होला, तर गएको सालको परराष्ट्र मन्त्री र प्रधानमन्त्री जाँदाखेरि यो कुरा उठाउँदाखेरि उनीहरूले त्यो कुरालाई आन्तरिक रूपमा स्वीकार गरेको कुरा हामीलाई थाहा छ र उनीहरूले दिनुपर्ने कतिपय कुराहरू दिएका छैनन्, त्यो दिनुपर्छ भन्ने कुरामा हाम्रो प्रश्न कुरा छ। राकेश सुदले के भन्यो त्यो आफ्नो ठाउँमा होला, तर भारत सरकारले दिनुपर्छ।
जमिनहरूको मुआब्जा दिएको छैन, छ कि छैन? जुन कोशी परियोजनाभित्र पर्छ, योजनाभित्र।
इन सर्टमा कोशी अघि मैले भने कोशी योजनाभित्र यो जुन तटबाँध छ
धनी पूर्जा बोकेका छन्, पुर्जा दिएको छ मरिमान आयोगले, त्यो उच्चस्तरीय आयोग हो, त्यसले पूर्जा दिएको छ, त्यसको मुआब्जा पाएको छैन।
ठ्याक्कै त्यो बाँध्दा जमिनले जुन ओगटेको ठाउँ छ नि, त्यो ओगटेको ठाउँलाई चाहिँ एउटा तात्कालिक राहतको स्थितिमा त्यहाँको बाली उठाउँदा त्यही बालीको भन्ने।
त्यो पनि नगन्य मुआब्जा हेर्नुहोस् न, त्यो चलन चल्ती मोल पनि होइन त्यो।
र अब अर्को चाहिँ के हो त भन्दाखेरि एक त त्यो पुरानो जमानाको जुन मूल्याङ्कन हो त्यो मूल्याङ्कनको आधारमा अति नगण्य रूपमा उसले ठ्याक्कै बाँध उठाउनको लागि जुन उपभोग गर्छ नि त्यही ठाउँको मात्रै, त्यो पनि यदि कटानमा परेको छैन भने।
स्थितिको कुन ठाउँ हो त्यो ठाउँ पनि पत्रकार साथीहरूलाई प्रत्यक्ष रूपले अलिकति देखाउन सकौँ भनेर यो एउटा पत्रकार पीडित र पार्टीको संयुक्त अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेका छौँ।
आदरणीय मित्रहरू, म अहिले यही तटबन्धको अघि छु, जहाँबाट भाद्र 2 गते कोशी नदीको बाढीले तटबन्धलाई भत्काएर मैले देखेको गाउँलाई छोपेको थियो। कोशी सम्झौता हुँदाको बखत त्यसबेलाको सरकारले कोशी सम्झौतापछि देशै झलमल्ल हुने सपना देखाएको इतिहास साँची छ। तर अहिले सम्झौता भएको 50 वर्षपछि मैले देखेको यथार्थ भने चारैतिर बालुवा नै बालुवाको बगर छ। यही बालुवाको बगरमा नेपालीहरू अहिले जीवन खोज्न बाध्य भइरहेका छन्। यो बाध्यता र विवशताको पीडा हामी नेपालीहरूले अझै कहिलेसम्म भोग्नुपर्ने हो, अझै कहिलेसम्म?